मलाई के भनेर ल्याएको थिइस् त तैँले?
हात नलाउनु
तैँले के भनेर ल्याएको थिइस् त मलाई? किन ल्याएको थिइस् त? के गर्न ल्याएको थिइस् त भन त? के गर्न ल्याएको थिइस् मलाई? तेरो के म यहाँ थाङ्ना थिएँ? फ्यालिदिएको थाङ्ना थिएँ? के थिएँ म? के तेरो गु थिएँ यहाँ म?
जवाब दिनु त, थाङ्ना हो।
गु थिएँ म?
मैले तिमीलाई फालेको छैन, मैले मेरो घर छ, घर छ, मैले फालेको छ,
फ्याले दिनुहोस् भने खर्च दिन्थिस् मलाई, हेर्थिस् नि त। त्यस्तो पेटाको नानी छोडेर हिँडिस् तैँले, हेरिस् मलाई?
घर छ नि, घर छ, जग्गा छ,
दिस् घरबाट के गर्नु भन्? घरबाट के गर्नु? घरबाट के गर्नु? घरले के गर्नु?
गर्नु पऱ्यो नि त, काम गरेर खानु पऱ्यो नि,
आउँछ घरले खान त्यसै आउँछ तेरो? त्यसै आउँछ घरले खान आउँछ तेरो?
काम गर्नु पऱ्यो नि, बाँझो बाँझै छ बाँझो।
घरले मात्रै हुन्छ? काम गर्ने नानी छ कि छैन सानो? कसरी गर्छु म भन् त काम?
अनि तपाईँ त श्रीमती त एउटी होइन, एउटी दुईटी तिनटी, अब एउटी ल्याउनु चारटी हुन्छ, अनि सरसर ल्याएपछि बल्ल 12वटी हुन्छ। अनि क्रिकेट टिम कस्तो त नि?
होइन त्यस्तो होइन सर, अब त्यो तिनजना भइसक्यो होइन, त्योभन्दा गल्ती हुँदैन।
त्यस्तो हुँदैन थियो भने के खान ल्याइस् त? किन लिन हिँडेको थिइस् त? कसरी गर्छु? त मान्छे होस् कि कुकुर होस् भन्? तँ बुझ्छस् कि बुझ्दैनस्? तँ बुझ्ने म भन्दा तँ बुझ्ने होस् त? म त लाठी रहेछु र हेपिस, तर तँ बुझ्ने होस् त। जग्गा भएर के गर्नु, घर भएर के गर्नु भन्?
कन्या केटी रहेछ त ऊ त
हो कन्या केटी उसलाई पनि मैले ढाँटेर ल्याएको होइन सर, मैले कसरी ढाँटेर सत्य भनेको छु,
ढाँटेर ल्याएको होइन, सत्य मैले भनिरहेको छु, सत्य भनिरहेको छु। तर मैले पनि तँलाई सबै कुरा भनेर ल्याएको, भनेर आएको हुँदिनँ म।
भनेरै हो त्यो, भनेर हामी आएको, उसले भनेर आएको,
भन्, म रोगी पनि छु। यसले मिलाउँछ सर, कहाँबाट मिलाउँछ यसले? कसरी मिलाउँछ? मिलाउँथ्यो भने पहिलेको पनि लिएर मिलाउँथ्यो नि त यसले। मैले यसलाई पहिलेको पनि लिएर मिला भनेको हो, मिलाएर बस भनेको मैले तँलाई भनेको कि होइन भन् त? भनेको होस् कि होइनस्?
जेठीलाई।
मैले पहिलेको जेठी लिएर राख्छु त्यहाँबाट निस्केर तँ हिँडिहाल, म त्यही जेठी लिएर राख्छु, तैँले छोरो हेरिनस्, त्यही जेठी लिएर राख्छु, तँ त्यहाँबाट निस्केर हिँडिहाल। तेरो त्यहाँ बस्ने स्थान पनि छैन, मेरो लागि तैँले आस पनि नगर, मतलब पनि नगर, खोजी पनि नगर, तेरो त्यहाँ बस्ने स्थानै छैन, तँ निस्केर हिँड भनौँ। मलाई त्यसो भन्दाखेरि मैले भने त्यो जेठी लिएर तँ यहाँ घरमा खुरुक्क आइज, तँ आएर यहाँनिर मिलाएर राख, कुन तरिकाले मिलाएर राख्छस्, मिलाएर राख, मिलाएर राख्छस्, यदि सक्छस् भने म बस्छु, अनि दुईजना, नत्र म सक्दिनँ भनेको मैले यसलाई।
तपाईँको त्यो कान्छी श्रीमती हो कि ऊ श्रीमती हो?
ऊ पनि मैले ल्याएको, उसलाई पनि मैले ल्याएको,
अब के मिलेर बस्ने तपाईँको हिम्मत छ कि के गर्ने?
दुइटैलाई मैले ल्याएको।
मलाई मिलेर बस्ने हिम्मतै छैन सर। मलाई यो मान्छे म पहिलेदेखि पनि मलाई यसले मिलेर बस्छु भनौँ, मिलेर बस्छु भनेर मैले त्यत्रो वार्डमा गएर पनि कागज गर्दाखेरि यसले मिलेर बस्ने भनेर मैले वार्डमा कागज गरेको हो।
मिलेर नबस्ने भने के चाहिँ गर्ने त तपाईँ?
मलाई त म त के गर्नु सर, अब यसलाई म उसमा लगाइदिन्छु भन्दैछु, म बाउविवाहमा हालिदिन्छु भन्ने मलाई लागेको छ।
के अनि जेल जान्छ त 4-5 वर्ष जति।
अब जान्छ भने के गर्नु त सर? मलाई अब अहिलेसम्म यस्तो दुःख दिइरहेछ, यस्तो पीडा दिइरहेछ, हेरेको छैन मलाई यसले, केही पनि हेर्दैन। अब कान्छी बुढी लिएर एकतिर बसेको छ, न मलाई यहाँ खर्च पानी गर्छ, म व्यवहारमा चल्छु, काम गर्दैछु भन्छ, मलाई यहाँ यतापट्टि फोन गर्दैन। यति बालाको नानी पेटमा बच्चा हुँदाखेरि यसले छोडेर हिँडेको, त्यहाँभन्दा मलाई फोन पनि गरेन। यसले मलाई फोन गर्थ्यो भने नानीको माया थियो भने यसले कस्तो छस् के छस् भनेर यसले मलाई खर्च पानीमा हेर्थ्यो नि सर।
ढाँटे हिजो पनि मैले ल्याएको छु भनेको छु, हिजो पनि मैले भनेको, यहीँ पनि मैले हिजो ल्याएको छु भनेको छु, मैले ल्याएको छैन भने छैन, मैले ल्याएको छु भने
कान्छी कहाँ छ? मलाई थाहा छ। हो होइन, हिजो त ल्याएको छुइनँ भनेर त हो, यहाँ सबैले भनेको थियो।
मैले
यहाँनिर एकचोटि चाहिँ ल्याएको छैन भनौँ होइन सर, अनि फेरि ल्याएको छ, दुईजना म मिलाएर राख्छु, दुवैजनालाई मिलाएर राख्ने भनेर अनि फेरि भरे भनेको उसले।
ए हो। अनि तपाईँ कान्छी ल्याउनु भयो होइन, अब जेठीले त चटक्कै बिर्सिनु भयो। लु ठिकै छ त, यो बच्चा तपाईँको त्यति सानो बच्चा छैन, मैले अस्ति भिडियो नै हेर्नु होला, मैले थोरै सहयोग पनि दिएँ होइन। के हो नाम?
बच्चाको दुध नमरी हो,
हो, दुर्नमरी बच्चा मैले पेटमा छोडेको थिएँ, छोरा जन्म्यो कि छोरी जन्म्यो कि पत्तै छैन तपाईँ त, थाहै छैन।
त्यो चाहिँ मेरो गल्ती भयो होइन। अब अरू चाहिँ मलाई मेन चाहिँ म विदेशबाट आएँ
यसले फोन गर्दाखेरि चाहिँ मेरो छोरा होइन भनेर मेसेजमा भन्नुहुन्छ
होइन, मैले त्यो चाहिँ भनेको छैन, त्यो चाहिँ सरासर गल्ती हो, मसँग कन्ट्याक्ट पनि भएको छैन, त्यो मसँग मैले भनेको पनि छैन, मेरो छोरा हो, मैले त्यो छोरा होइन भनेको छैन।
हो दिदी? तपाईँ त्यसै भन्नुहुन्छ?
फोटो लगाइदिएको नानीको फोटो लगाइदिएपछि मेरो छोरा नै होइन यो भनेर उसले भनेको हो।
अनि तपाईँ झुट बोल्ने?
होइन, मैले झुट बोलेको छैन, त्यो रेकर्ड देखाउनु मलाई, म त्यसमा पनि गल्ती स्वीकार्न चाहन्छु।
अनि ल भयो ल।
दर्शकबिन, आज हामी मोरङ जिल्लाको पथरी शनिसारे वार्ड नम्बर 3 मा आएको छौँ, जहाँ चाहिँ 2-4 दिन अगाडि यी माया विकको चाहिँ श्रीमान विगत 3-4 वर्ष अगाडि विपत्ता छ र हराएको छ भनेर हामीले भिडियो उठान गरिसकेपछि उहाँ श्रीमान आज आउनुभएको छ। दर्शकबिन, अब वास्तविकता कुरा के हो, श्रीमान आइता बहादुर विकको छोरा सानै पेटमा हुँदाखेरि उहाँले छोडेर जानुभएको थियो, तर किन गयो त भन्ने खालको विषयको बहस गर्नेछौँ र के के हो त भन्ने यहाँको गाउँले र भत्ला भलाद्मी हुनुहुन्छ, यहाँको बुद्धिजीवी हुनुहुन्छ, सबै व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। नमस्ते हजुर, योभन्दा 7-8 दिन अगाडि तपाईँको भिडियो आएको थियो नि, देख्नुभयो?
नमस्ते। 7 दिन भन्दा 4 दिन भयो होला। मैले त्यो भिडियो हेरेको भोलिपल्ट हिँडेँ हो।
अनि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म काठमाडौँ।
अनि तपाईँ 4 वर्ष जस्तो भएछ,
4 वर्ष भएको छैन, 3 वर्ष हुन लागेको छ,
3 वर्ष हुनुभयो। अनि 3 वर्षमा अनि यो तपाईँको छोरा यहाँ, यो छोरा रहेछ तपाईँको, अनि तपाईँलाई चाहिँ श्रीमतीले खोजेछ, पुलिस प्रशासन लगायत विभिन्न ठाउँ निकायमा गएछ, कहीँ पनि नभेटिसकेपछि कहिले कहिले अब त्यत्रो वर्ष तपाईँ सम्पर्कविहीन हुनुको कारण
हुने लागेको छ। हजुर। हुनुको कारण के छ भने सिधै हो,
भनिदिनु, सिधै भनिदिनु। तपाईँले ढाँट्नु भयो भने होइन, यहाँ समाज त्यो तपाईँको सबै यथार्थ कुराहरू सबै थाहा पाइसकेको छ है।
सिधै मेरो कुरो चाहिँ के भने म योभन्दा पहिला उसलाई लिएर म विदेश गएको थिएँ है। मेरो उसलाई ल्याउनुभन्दा पहिलाको बुढी थियो, उसको छोरा छ, उसलाई जेठीपट्टिको छोरा 15 वर्षको, 16 वर्ष हुन आँट्यो, यो असारमा 16 वर्ष हुन्छ।
पहिला जेठीको
र उसलाई मैले भनिवरी ल्याएको, मेरो छोरा छ, बुढी छैन, तैँले मेरो घरमा गएर घर हेर्नुपर्छ, घर छोरालाई मलाई भन्दा पनि मेरो छोरालाई हेर्नुपर्छ। अगर छोरालाई राम्रो भएन भने मलाई राम्रो नगर, छोरालाई राम्रो भएन भने तँलाई राम्रो हुँदैन।
भन्नुभएको थियो।
हजुर, मैले यो भनेकै
अनि लो ठिकै छ होइन, तपाईँ त्यो भन्नुभयो। अनि ल्याएर उहाँको नागरिकतादेखि विवाह दर्तासम्म गर्नुभयो होइन।
मैले गरेको छु,
बच्चा तपाईँको यो जन्माउनु भयो तपाईँको हो नि, हो तपाईँको हो।
मेरो हो मेरो।
अनि किन चाहिँ त्यत्रो वर्ष तपाईँ गायब हुनुभयो? हामीले यति मिडियामा तपाईँको फोटो लाएर हामीले नखोजेको भए तपाईँ त अझै दसौँ वर्ष नआउनु हुने थियो, यो बच्चा त बिजोग हुन्थ्यो नि त, कसरी आउनुहुन्थ्यो?
म आउँथेँ, तर म किन अहिले चाहिँ हजुरलाई लाउनु भयो, त्यही भएर म चाँडो आएँ। म आउँथेँ, मेरो घर छ, मेरो बाली नाली यहीँ छ, मेरो अरू ठाउँ कहाँ छ र, यही हो मेरो सबै श्री सम्पत्ति।
त्यति धेरै झुट पनि नबोल्नुहोस् कि तपाईँ त्यत्रो वर्ष नआउने मान्छे हामीले मिडियामा खोजी गर्दाखेरि मात्रै आउनु पर्ने, तपाईँको के त्यत्रो रहेछ त भित्र?
म काम गरेर बसेको छु सर, किन
काम गर्दै पनि त फ्यामिलीलाई चाहिँ फोन गरेर चाहिँ मेरो छोरा कस्तो भयो, पेटमै तपाईँले छोड्नुभएको यी बच्चाको
सँग अब अस्ति कार्तिकदेखि ठ्याक्कै प्रत्यक्ष भेटघाट 3 वर्ष भयो अहिले, कार्तिकमा 3 पुगेर यति आयो पुरा।
कस्तो प्रत्यक्ष भेटघाट। ए अनि लो ठिकै छ होइन, तपाईँले अब त्यो ढोकाहरू खोल्नुपर्छ। तपाईँले कान्छी श्रीमती ल्याएको भनेर पुरै अब धेरै कुरामा अब भित्रैबाट पत्ता लगाइसकेको छ, प्रमाणित भइसकेको छ। त्यसमा तपाईँले त हिजो पुलिससँग आउनुभयो अरे होइन, अनि मैले कान्छी ल्याएको छैन अरे भन्नु, के कान्छी ल्याउँदाखेरि तपाईँलाई अहिले जेलमा लाउने भन्ने कुरा पनि होइन। तपाईँ बहसमा आउनु भएन भने अथवा तपाईँ समाजमा र केही आउनु भएन भने त कानुनमा जाने, तपाईँले किन त्यसरी ढाँट्नुभयो त भन्नु त?
मैले हजुर
तपाईँको माया रहेछ, म त तपाईँको श्रीमतीको को को यो गाउँ को को मलाई थाहा छैन, मलाई माया भयो कि ती बच्चा अबोध छ भनेर मैले केही खानु छैन, खानुको खर्च समेत दिएँ। तपाईँ त बाउ हो, खोइ तपाईँले चाहिँ के अरे मेरो बच्चा कस्तो छ भने खोइ भनेको तपाईँले?
मेरो त्यसमा गल्ती भयो होइन हजुरहरूको। अब म अब हेर्छु होइन, मेरो छोरा हो, म आमा छोरा दुइटैलाई म हेर्छु, अब म मिलाएर राख्छु होइन। मैले मबाट गल्ती भएको छ, गल्ती नभएको होइन।
कान्छी श्रीमती चाहिँ किन ल्याउनु भएको त?
कान्छी श्रीमती त्यस्तै अब झगडा भयो, घर परिवारमा झगडा भएपछि त्यस्तै भयो, मैले ल्याएँ, मैले गल्ती गरेर ल्याएको छु
अहिले यहाँ किन नल्याउनु भएको त? कि भूत ल्याउँछ भनेर कि समाज छ नि त यहाँ?
होइन। अहिले यहाँ छैन, ऊ काठमाडौँमै छन्।
तपाईँ नढाँट्नुहोस्, यतै ल्याउनु भएको छ, यहीँ छ तपाईँको कान्छी श्रीमती। किन तपाईँ जति झुट बोल्नुभयो नि उति तपाईँको गल्ती भएर जान्छ।
हजुर
तपाईँ किन यहाँ समाज छ त, तपाईँले यहाँ कुट्नको लागि त ल्याएको होइन, होइन कि कसो?
हजुर हो हो हो।
अब तपाईँलाई अब कान्छी पनि ल्याउनु भएको छ, अब यहाँ जेठीले त जेल हाल्छु भन्छ त,
अब त्यो मलाई जेल हालेर उसलाई ठिक हुन्छ भने हाल्दैन त,
आँखा नि रातो रातो पारे आउनुभयो, रोसलान पनि गनाउँदैछ
होइन, मैले त्यो त खाएको छैन सर, छैन
होइन? गनाउँदैछ यहाँ। म नखाने मान्छेलाई अब थाहा हुन्छ नि त। होइन, किनभने म नखाने मान्छे त्यो बास्ना आइरहेको छ नि त।
छैन, रक्सी खाएको छैन, छैन छैन
अनि यहाँ बहस छ हाम्रो, यत्रो बहस छ होइन? तपाईँ 3-3 4-4 वर्ष यस्तो बच्चा छोडेर जानुभएको छ, अनि रोसला नै हानेर आइदिने, अनि गनाइरहेछ।
छैन सर, रोसले हानेको छैन, गनाएको छैन। तपाईँलाई त्यस्तै हो नि।
अनि दिदी अब के भन्नु चाहनुहुन्छ? उहाँ त मिलाइराख्छु भन्छ त,
अब सर भन्न त भन्छ नि उसले पहिले पनि त अब त्यही मिलाउँछु भनेर उसले अब त्यत्रो यहाँ अब मान्छे ल्याएर पनि ऊ त्यही विदेशबाट आएर घरमा बसेन, बाहिरको बाहिर गएको गयो, हिँडेको हिँडै गरो। त्यही भएर अब मैले घरको परिवार दाजुहरूलाई बोलाएर अब घर परिवारमा भन्दा अब दाजुले भन्नुभयो अब यो हाम्रो सानो कुरा हो, यो सानो कुरालाई अब हामी मिलेर भित्रै बस्नुपर्छ, हामी कानुनीमा जान पनि हामीहरूलाई गाह्रो हुन्छ भनेर जेठाजु दाजुले भन्नुभएको।
कसले भन्यो तपाईँलाई सानो कुरा भनेर? यहाँ छ जेठा दाजु,
अहिले यहीँ हुनुहुन्थ्यो त जेठाजु दाजु, अहिले कता जानुभयो?
म उहाँलाई सोध्छु, यहाँ आउनु त, यहाँ तपाईँ जेठा दाजु। अनि अर्को बिहे गर्दा के सानो कुरा हुन्छ अरे?
अनि त्यसो भन्नुभयो। अब त्यो त के हुन्थ्यो, अब त्यो मलाई थाहा पनि छैन, म भर्खर पढ्दै पनि छु।
त्यतिखेर बिहे नगरी,
हो
अनि त्यहाँदेखि अनि अब त्यसो भन्नुभयो।
त्यतिखेर बिहे नगरी,
अब त्यसो भनेपछि ठिकै छ नि त, अब घर परिवारमा अब मिल्नै पर्छ भने अब ठिक छ भने मैले पनि धेरै कुरा सम्झेँ।
त्यतिखेर बिहे नगरी म विदेश
त्यो
अब मान्छेको पनि कतिपयको अब घर बुढाबुढीमा झगडा हुन्छ, नराम्रो हुन्छ, धेरै वर्ष छुटेर पनि मिलेर पनि बस्छन्, बसी पनि राखेको छन्।
यहाँ
त्यही भनेर पनि मैले धेरै कुरा सम्झेर अब ठिक छ भनेर मैले भनेर मिलेरै बसेको थियौँ।
तपाईँको जेठाजुलाई म सोध्छु, म के सोध्छु भने तपाईँले को बुहारी हो होइन?
बुहारी हो,
चिन्नुहुन्छ नि बुहारीले?
चिन्छु, भाइ हो।
यता भाइ हो। अनि के यो भाइले त अर्कै बुहारी ल्याएछ, अनि यता फेरि बुहारीलाई मिलाउँछु अथवा त्यो सामान्य कुरा भनेर बुहारीले भन्नुहुँदो रहेछ, त्यो के ठिक हो?
अब मिलाउनु पर्ने चाहिँ उसले हो होइन, मिलाएर राख्ने हो कि या कुनैलाई छोड्ने हो कि त्यो चाहिँ उसको ठाउँमा छ भाइ, हो कि होइन? ल्याउने त उनीहरू हो नि, आउने र ल्याउने त उनीहरू हो। मैले त भरिसके मिलेर राखेँ भाइ बुहारीहरू। पहिला एकचोटि मैले मिलाइदिएको पनि यो कुराको लागि मेरो भाइलाई, भाइ बुहारी छँदैछ, भाइ बुहारी लो है नानी हो तिमीहरू गरी भनी खाऊ है भनेर मैले मिलाइदिएको पनि हो। तर बिचमा गएर चाहिँ उनीहरूको के भयो भने यो बुहारीको पनि गलत हो। भाइ घर आएको थियो त्यो बेला चाहिँ के गर्यो भने भाइमाथि मेरो घर बसेको थियो होइन, त्यो बसेको बेला चाहिँ यहाँ पुरा मान्छे भेला पारेर चाहिँ घर आउँदैन, यहाँ आएको पनि छैन, के हो कसो भनेर मान्छे भेला पारेर अनि ओडामा लगेको थियो भाइलाई। त्यो दिन भनेको म झापा पुगेको थिएँ होइन, अनि यसलाई हेरचाह गरेन भनेर विदेशबाट भर्खर आएको थियो।
ओडामा किन लगेको थियो?
अनि अब एक दुई दिन त अब माथि घरमा बसेको थियो मेरै घरमा होइन। अनि मैले
ल ल ठिक ठिक ठिक।
मेरो घरमा
अनि घर त यो हो, घर त यो हो।
माथि आएर बसेको थियो। अनि मैले भनिरहेको थिएँ तँ तेरो घर जाने हो होइन, तेरो घर छ, तेरो परिवार छ, त्यहाँ जाने हो भनेर मैले उसलाई भनिरहेको थिएँ। अनि भोलि जान्छु दाजु, भोलि जान्छु भन्दै यता यताउता गर्दा बसिरहेको थियो।
ठिकै छ। तपाईँको दाजु श्रीमती हो कि ऊ श्रीमती हो?
व्यवहारले थोरै व्यवहार छ भनेर
ऊ श्रीमती हो।
अनि ऊ श्रीमती हो भने यहाँ तपाईँको घरमा आउनुपर्ने हो कि दाजुकोमा जानुपर्ने विदेशदेखि आएर?
म आएको यहीँ हो, विदेश त्यस पछाडि हो कि दाइकोमा गएको त त्योभन्दा पछाडि हो।
हो, दाजुकोमा बसिरहेको थियो त।
गलत गलत बोलिरहेको
अलिकति बाङ्गो टिङ्गै रहेछ होइन?
म घर
यसो हेर्दा यता सुन्नु। अनि दोस्रो कुरा है, अनि जेठा उहाँ भागिसकेपछि गायब भइसकेपछि तपाईँको दाजुले के भन्नु भन्नु त?
ऊ गाई भइसकेपछि त दाजुले मलाई केही पनि भनेको छैन, केही पनि भन्दैन। अब त्यो त्यस्तो उस्तो कुरै गर्दैन। अब जाँदा पनि राम्ररी अब राम्रो गर्दैन दाजुले, मन परी भन्छ।
के के भन्यो भनेर, के के भन्यो भन्नु त?
अब सुत्केरी भएको बेलामा अब माथि घरमै उनीहरूले नै राखे मलाई, हेरे होइन। तर अब सुत्केरीमा अब खाना त दिए मलाई, अब कुखुराहरू ल्याए काटेर दिन्थे, तर मलाई कुनै दिन पनि राम्रो शब्दले पनि खान पनि दिएनन् होइन, मन परी भनिरहने। अब त अर्काकै आसमा बस्ने।
होइन तिमीले मन परी चाहिँ के भन्ने त नानी, मैले त बुहारी हो, त्यस्तो मन परी भन्ने कुरो त आउँदैन। हुनु पनि मेरो घरमा एउटा कान्छी छोरी सानो बालखा मात्रै थियो है, हेर्नु छोरी मान्छे, उसको जेठान दिदी पनि छैन। म छोरी नानीसँग बसेको थिएँ, मेरो घरमा सुकेरी राख्यो। उसको देउरानीहरू पनि त थियो नि त्यो बेला, देउरानीहरूले स्याहार्नु पर्ने हो कि जेठाजुले चाहिँ बुहारी स्याहार्नु पर्ने हो? के म एउटा छोरो मान्छे भएर त्यहाँ मैले त दुःख सुख जे भए पनि उठाइदिएँ नि।
होइन, तपाईँको बुहारी हो, तपाईँको भाइ हो होइन? अर्को केटी नले ल्याएछ भने ल्याइहालिस् अथवा त्यसलाई छोड्छ, ऊ त कानुनी रूपमा त्यो कान्छी त अहिले त छैन नि श्रीमती, ऊ हो नि त श्रीमती त।
श्रीमती ऊ हो, कानुनी रूपमा ऊ हो।
अब कान्छीले चाहिँ के गर्ने त?
अब योले अब के गर्ने भन्ने कुरामा चाहिँ उसले नै डिसिजन गर्नुपर्छ होइन। बा दुइटै राख्छु बा कुनैलाई छोडाउँछु भन्छ भने त्यो उसको ठाउँमा छ, म यो कुराको लागि जान्दिनँ।
तपाईँ कान्छीलाई के गर्ने?
कहाँदेखि ल्याउनु भयो कान्छी? कहाँ हो उसको घर?
उसको घर बुटोल हो।
बुटोल हो? के थरी हो?
मगर।
हो, ठिक भएछ। अस्ति मैले मगर नै भनेर मैले फोटो लगाइदिएको थिएँ होइन?
हजुर,
तपाईँले खोजेको त मगर्नी नै भनेर फोटो लगाइदिएको थिएँ। अनि के भनेर ल्याउनु भयो त कान्छीले?
मगर।
के आश्वासन देखाउनु भयो?
मैले उसलाई आश्वासन के दिनु, मैले मेरो छोरा छु भनेको, छोरा छ भनेको छु, त्यति भनेको छु। अरू आश्वासन के दिएको छैन।
अब त्यसो भने तपाईँको श्रीमती हुँदाहुँदै कन्या केटी थियो?
मलाई यहाँ
कन्या केटी थियो?
म कन्ने केटी हुँ सर। म 24 वर्ष हुँदाखेरि उसले मलाई 4 महिना भएको थियो बोल्न थालेको, तर धेरै बोल्दैन थियो, बेला बेला फोन गर्थ्यो।
ऊ गइसकेको छ, मेरो श्रीमती थिएन।
अनि मैले अनि यो अब ऊ पनि अब यसरी हिँडेको भनौँ, मलाई अब हिँडेको गइसकेको, ऊ छैन। अब मेरो एउटा छोरा छ, मेरो ढोका बन्द भयो, आगो फुक्ने छैन, मलाई दुःख भयो, मलाई गाह्रो भयो, सबै म भित्र तँलाई भित्रैको मात्रै काममा राख्छु, म तँलाई बाहिर जान दिन्न, बाहिर काम गर्न दिन्न, दुःख दिन्न, सबै हेर्छु भनेर मलाई उसले ल्याएको हो। म अनि अब म आएको हुँ। अब हरेक कुरा मलाई लालच देखायो, अब सुन दिन्छु भन, चाँदी दिन्छु भन, हरेक कुरा मलाई लालच देखाएर ल्याएको यसले।
अब के तपाईँको जेठीले माग गरेको अब दिनु सक्नुहुन्छ तपाईँ?
अब उसले के माग्छ होइन, कति माग्छ, के कसो भन्छ, अब हजुरहरूले सोध्नु, त्यो म गर्छु।
गर्नुहुन्छ?
हजुर,
अब उहाँलाई तपाईँले माग्नुपर्ने अथवा गर्नुपर्ने के हो त अब?
अब म त सर के माग्नु, अब म त त्यही हो, अब बाउबिहामा लगाइदिन्छु होइन। अब नानीको लागि अब भविष्य सुध्रिनु पर्यो, मेरो लागि अब मैले जिउनु पर्यो, मलाई जिउने ठाउँ चाहियो, म पनि बाँचेर मैले पनि गरी खानु पर्यो। अब म अरू के भन्नु सर?
होइन, अब यस्तो हो, अब कस्तो हो भने अब ऊ पनि अब खोजी गरिसकेपछि यहाँसम्म आयो, कहीँ मिल्छ कि भनेर होइन। अब मिल्छ कि भनेर आइसकेपछि होइन, अब तपाईँले यहाँ केही त दिनु भनेर आएको होला नि त। तपाईँले चाहिँ के भनेर आउनुभएको ल भन्नुहोस्।
मैले के भनेर आएको, अब हजुरहरूसँग आएँ म होइन। अब हजुरहरूले केही न्याय, म पनि ऊ पीडित छ, म पनि पीडितै हो होइन। अब कसरी मिलाउन सक्नुहुन्छ हजुरहरूले पनि होइन।
तपाईँ चाहिँ कसरी पीडित हुनुभयो?
म पनि त तपाईँहरूले खोजेपछि म आएपछि त यहाँ म पनि न्याय खोज्नै आएको हो नि त।
पीडित के भएर पीडित?
अब
बुढीसँग बस्ने मान्छे कसरी पीडित? पीडित थियो भने के भएर बुढी लिली दुलिया केटी भेला भएर हिँड्छ?
उसलाई
पीडित किन पीडित भइस्?
ठिकै छ। अब तपाईँको चाहिँ के डिभोर्सै दिने कुरा हो कि
सर? मैले डिभोर्स यसलाई किन म डिभोर्स दिन्छु? म के डिभोर्स दिनका लागि योसँग आएको थिएँ? डिभोर्स दिन्छु भनेर त म योसँग आएको थिइनँ नि।
तपाईँले चाहिँ के सोध्नु भनेर आउनुभएको अरे?
मैले उसँग अब म दुइटैलाई मिलाएर बस्छु। दुइटा मैले ल्याएको, उसलाई पनि मैले ल्याएको, अर्कोलाई पनि मैले ल्याएको, म दुइटैलाई मिलाएर बस्छु।
मिलाएर बस्ने हो?
हजुर।
अब ठिकै छ होइन।